गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खान्छन्, आमाको साडीमा कति सोची मोती राख्छन्, खाने बेला एक गर्ने।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला नयाँ सरकारले भट्टाभट नयाँ एक्सन लिएको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। सरकारले नेपाल विद्युत प्राधिकरणबाट हितेन्द्र देव शाक्यलाई हटाएको छ। मनोज सिलवाल नयाँ एमडीमा नियुक्त भएका छन्। हितेन्द्र देव शाक्य कुलमान घिसिङका दर्शक महानुभावहरू प्रतिद्वन्द्वी रहेका उनलाई हटाइएको छ भने दर्शक महानुभावहरू यति बेला उनै ऊर्जा मन्त्री कुलमान घिसिङले उनलाई हटाएका छन्। केपी शर्मा ओलीका सालालाई भने यता जेनजी आन्दोलन गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ। मन्त्री परिषदको महत्त्वपूर्ण निर्णय 120 अर्ब खर्च कटौती, पुनर्निर्माण कोष र समिति गठन गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्तत सीआईबी पनि चेन्ज भएको छन्। आखिर कसलाई लियो त नयाँ सरकारले सीआईबी? दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी काण्ड पनि अब खोलिने भएको छ। आरजु देउवा राणाको दर्शक महानुभावहरू उठीबास हुनेछ। सुदन गुरुङले देश बचाउन संविधान खारेज नगरेको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माओवादी केन्द्रको बारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। यता नक्कली शरणार्थी काण्डको अनुसन्धान अब हुने भएपछि आरजु लगायतकाहरूको के होला त हाल खबर, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखमा एआईजी मनोज केसी सरुवा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका अतिरिक्त प्रहरी महानिरीक्षक केसीलाई आइतबार बसेको मन्त्री परिषदको बैठकले सीआईबी प्रमुखको जिम्मेवारी दिएको छ। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका नेता टोपबहादुर रायमाझी लगायत व्यक्ति पक्राउ गरेपछि तत्कालीन सरकारले केसीले सीआईबीबाट सरुवा गरेको थियो। केसीलाई भने सीआईबी फर्किनु अघि केसी प्रदेश सामान्य विभागमा छन्। केसी एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेकै बेला भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079 भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली धन्दा गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयको उच्च पदस्थहरू अधिकारीहरू प्रकरणमा संलग्न रहेको खुलेको थियो। प्रहरी प्रमुख कुँवरलाई बाइपास गरेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले सीआईबी तत्कालीन प्रमुख शाक्य श्याम ग्यामाली र केसीकै सहयोगमा प्रहरी सङ्गठन चलाएको आरोप लाग्ने गरेको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला निकै ठुला ठुला माछाहरू अब भट्टाभट पक्राउ पर्ने देखिएको छ। यता भने दर्शक महानुभावहरू, कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई पनि हटाइदिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी एमडी समेत रहेका हितेन्द्र देव शाक्यलाई अर्थात् केपी शर्मा ओलीको सालालाई कुलमान घिसिङले दर्शक महानुभावहरू नेपाल विद्युत प्राधिकरणबाट हटाइदिएका हुन्। हो दर्शक महानुभावहरू, सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाएको हो। आइतबार बसेको मन्त्रिपरिषद बैठकले शाक्यलाई सरुवा गरी प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्तावमा हितेन्द्र देव शाक्यलाई हटाएर कुलमानको विश्वासपात्र सिलवाललाई प्राधिकरणको जिम्मा दिएको हो। कुलमान घिसिङलाई तत्कालीन सरकारले 2081 चैत 11 गते कार्यकारी निर्देशकबाट हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरण प्रमुख बनाएको थियो।
कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पाएपछि कुलमान घिसिङलाई पदबाट हटाइएको थियो। सिलवालले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा ब्याकबोन बनेर काम गरेका थिए। उनी वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख समेत थिए। प्राधिकरणको नेतृत्वको सफलताका पछाडि यो निर्देशनालयले महत्त्वपूर्ण भूमिका हुन्छ। सिलवाल पनि कुलमान घिसिङ जस्तै डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउनु पर्दछ भन्ने मान्यता राख्दछन्। ऊर्जा मन्त्रीका रूपमा कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउने पहिलो निर्णय गरेका थिए। उनको यो निर्णयसँगै प्राधिकरणले सञ्चालक समितिको बैठक बोलाइसकेको थियो। अब दर्शक महानुभावहरू, बिस्तारै बिस्तारै देशलाई खोक्रो बनाउने कर्मचारीहरू पनि दर्शक महानुभावहरू हट्ने पक्का पक्की भएको छ। यता भने दर्शक महानुभावहरू, सरकारले जेनजी आन्दोलनको दमन र विध्वंसबारे जाँचबुझ गर्न विशेष अदालतका पूर्व अध्यक्ष, उच्च अदालतका पूर्व न्यायाधीश समेत रहेका गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय न्यायिक आयोग गठन गरेको छ। यसले दर्शक महानुभावहरू, केपी ओलीले हो कि अब गृहमन्त्रीले हो, बच्चाहरूलाई गोली भट्टाभट चलाउन लगाएर मार्ने, अब यिनीहरूको पनि धेरै खैरियत छैन भन्ने पक्का पक्की देखिएको छ। दर्शकबिन, यसैबीच नयाँ सरकारको मन्त्रिपरिषदले महत्त्वपूर्ण निर्णय गर्दै 120 अर्ब खर्च कटौती गर्ने भएको छ। पुनर्निर्माण कोष र समिति पनि गठन बनाउने भएको छ। सरकारले सरकारी खर्चमा व्यापक कटौती गर्ने र क्षतिग्रस्त भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि एक कोष तथा समिति गठन गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरेको छ। यसैबीच दर्शक महानुभावहरू, असोज 5 गते बसेको मन्त्रिपरिषद बैठकले यी निर्णयहरू गरेको हो। अर्थमन्त्री रामेश्वर खनालले बैठकका निर्णयहरू सार्वजनिक गर्दै यसबारे जानकारी दिएका छन्। अर्थमन्त्री खनालका अनुसार सरकारले खर्च कटौती गर्ने उद्देश्यले 3 करोडभन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम तत्कालका लागि रोक्का राख्ने निर्णय गरेको छ। साथै आयोजना बैङ्कमा प्रविष्ट नगरेका वा अर्थ मन्त्रालयको सूचना प्रणालीमा प्रविष्ट गरेर आगामी बजेटमा पछि प्रविष्ट गरिनेछ भनिएका आयोजनाहरू र राजनीतिक दबावमा राखिएका आयोजनाहरूका लागि छुट्याइएको रकम पनि रोक्का गरिएको जानकारी प्राप्त भएको छ। यसरी खर्च कटौती गर्दा करिब 120 अर्ब रुपियाँ चालु खर्च समेत बच्न सक्ने देखिएको छ। रोक्का राखिएको उक्त रकमबाट सम्बन्धित मन्त्रालयहरूले पहिला काम गरिसकेको तर निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन बाँकी रहेको रकम भुक्तानी दिन पाउने समेत बताइएको छ। यसले निर्माण व्यवसायीहरूको सम्मान हुने, अनावश्यक आयोजना कटौती हुने र बचेको रकम राष्ट्रिय महत्त्वका प्राथमिकताका ठूला आयोजनाहरूमा द्रुत गतिले काम अगाडि बढाउन खर्च गरिने निर्णय भएको अर्थमन्त्री खनालले स्पष्ट पारेका छन्। त्यसैगरी मन्त्रिपरिषदले देशमा कुनै पनि प्राकृतिक वा अन्य विपदबाट क्षतिग्रस्त भौतिक पूर्वाधारको पुनर्निर्माण गर्नका निमित्त एउटा पुनर्निर्माण कोष खडा गर्ने निर्णय समेत गरेको छ। यो कोषमा नेपालभित्र र नेपाल बाहिर रहेका नेपालीहरूले इच्छा अनुसार योगदान गर्न सक्नेछन्। साथै बैंक तथा वित्तीय संस्थाहरू र औद्योगिक CSR को रकम पनि यस कोषमा राख्न पाइने बताइएको छ। यस पुनर्निर्माण कोषको सञ्चालक र व्यवस्थापनका लागि एउटा भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्ने निर्णय पनि भएको अर्थमन्त्री खनालले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलन पछिको नयाँ सरकारले के गरेको छ भनेर हेरेर सबैले बसिरहेको अवस्था छ। यसैबीच जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनसँगै प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले कार्यभार सम्हालेको 10 दिन बितेको छ। कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गरी मुख्य म्यान्डेट सहित नियुक्त गरेका थिए। तर कार्की प्रधानमन्त्री नियुक्त भएको 10 दिनसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन। भदौ 23 र 24 गतेको विध्वंसकारी आन्दोलन र त्यसक्रममा भएका क्षति लगायतका विषयमा जाँचबुझ आयोग बनाउने सैद्धान्तिक निर्णय भए पनि उक्त आयोग पनि बनिसकेको छैन। आन्दोलनका नाममा आगजनी, तोडफोड र लुटपाट गर्नेहरू पनि भाग्ने र प्रमाणहरू नष्ट हुने खतरा समेत बढेको भन्दै सरकारवालाहरूले नै आलोचना गर्न थालेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरे। जेनजीको माग अनुसार कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने गरी नियुक्त गरेका हुन्।
कार्कीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले संविधानको धारा 61लाई टेकेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट अर्थात् भदौ 28 गते प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्न राष्ट्रिय ट्रमा सेन्टर र सिभिल अस्पताल पुगेका थिइन्। अस्पताल पुगेर उनले घाइतेहरूको उपचारको बारेमा जानकारी लिनुका साथै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिन्। जेनजी आन्दोलनका क्रममा 191 जना घाइते भएका थिए। यसैबीच दर्शक महानुभावहरू, 3 भदौ 29 आइतबारमा प्रधानमन्त्री कार्कीले आफू निकट भएको नियुक्त भएको तेस्रो दिन भदौ 29 गते आइतबार 3 मन्त्री नियुक्त गरिन्। त्यसक्रममा कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, ओमप्रकाश अर्याललाई गृह तथा कानुन र रमेश्वर खनाललाई अर्थमन्त्रीमा नियुक्त गरेकी हुन्। ऊर्जा मन्त्रीमा नियुक्त कुलमान घिसिङ यसअघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए भने गृहमन्त्री बनेका अर्याल काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकारका रूपमा काम गरेका थिए। अर्थमन्त्री बनेका खनाल पूर्व अर्थ सचिव हुन्। 29 गते नै प्रधानमन्त्री कार्कीले सरकारको कानुनी सल्लाहकार रहने महाधिवक्तामा वरिष्ठ अधिवक्ताका रूपमा सविता भण्डारीलाई नियुक्तका लागि राष्ट्रपति समक्ष सिफारिस गरेकी थिइन्। यता 30 गते दर्शक महानुभावहरू, कार्की नेतृत्वको मन्त्री परिषदमा नियुक्त भएका 3 मन्त्रीले भदौ 30 गते सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका थिए। यसैबीच 1 गते दर्शक महानुभावहरू, अशोक 1 गते आन्दोलनमा मृत्यु भएकाहरूको शोकमा शोक दिवस समेत मनाइएको थियो। यसैबीच प्रधानमन्त्री कार्कीले छैटौँ दिन भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेकै थिइन्। दर्शक महानुभावहरू, गर्नुपर्ने धेरै काम छन्, तर कसरी गर्ने भन्ने पनि प्रश्न उठेको छ। नयाँ सरकारको पहिलो काम फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्नुपर्नेछ। त्यससँगै कार्की नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जेनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्नेछ। त्यस्तै आन्दोलनका क्रममा भएको धनजनको क्षतिको जाँचबुझ गर्नुपर्नेछ। आन्दोलन भएको 15 दिन बित्न लागिसकेको छ भने जलाइएका, तोडफोड भएका र लुटपाट भएका स्थलहरूको सरसफाई पन्साउने काम धमाधम भरेको छ। यसले गर्दा प्रमाणहरू नष्ट हुने खतरा र दोषी पहिचानमा अप्ठ्यारो पर्ने, कारबाही हुन नहुने सम्भावना पनि बढ्ने देखिएको छ। त्यसबाहेक दर्शक महानुभावहरू, यता ठूला नेताहरू, प्रधानमन्त्री, गृहमन्त्री समेतलाई पक्राउ गर्दै अनुसन्धान हुनुपर्ने माग भइराखेको छ।